अर्काले आफूले गर्दाखेरि सिंहदरबारमा गएर आगो लाउँदाखेरि पनि त्यो क्रान्ती।
हजुर। हजुर।
अर्काले यत्रो संविधान के 240 वर्षदेखि जकडेर बसेको समाजलाई कानुन बनाएर चाहिँ आत्महत्या गर्न बाध्य बनाएको कानुन बदलेर चाहिँ लोकतान्त्रिक अधिकार दिएको त्यत्रो आन्दोलन चाहिँ के पनि भएन 35 वर्षमा।
हजुर।
मान्छेलाई आज तपाईँ जसरी मजाले चाहिँ बोल्न पाइराख्नु भएको छ, हिजो बोल्दा बोल्दै सेना लाएर चाहिँ समातेर लिएर गएको चाहिँ व्यवस्था होइन यो।
हजुर।
त्यो व्यवस्था बदलेको चाहिँ केही होइन।
हो।
चाहे त्यो भौतिक होस्, राजनीतिक होस्, संवैधानिक होस्, अधिकार होस्, 35 वर्षमा के भएन के भएन भन्नेसँग त एक एक बसेर कुरा गर्न सकिन्छ। पुगेन भन्नेमा बहस छ, पुगेन भन्नेमा मेरो सहमति छ होइन।
हजुर। हजुर। हजुर।
यति हुनुपर्थ्यो, यति पुगेन, यस्तो हुनुपर्थ्यो, यो 35 वर्षमा अरूको कम्पेयर गर्दाखेरि हाम्रो यतिसम्म जा, त्यो कम्पेयर पनि अमेरिकासँग गर्ने होइन नि त, नेपालको नेपाल जस्तो देशसँग गर्नु पर्यो होइन।
हजुर। तपाईँले आज म एउटा जेनजी पुस्तासँग बहस गर्दाखेरि जति अपेक्षा राखेर चाहिँ जनताहरूले जनयुद्धमा होमिएका थिए, तर कम पुरा भयो, धेरै पुरा भएन, यो मैले भन्न सक्छु।
सबै त घर बाउले पुरा गर्न सक्दैन, तपाईँले छोरालाई पुरा गर्न सक्नुहुन्न होइन।
भनेपछि त्यो मैले भन्न सक्छु।
त्यो सकिन्छ, किन सकिँदैन?
हजुर।
हामीले भनेको भने हामी त साम्यवाद सिधै ल्याउने भने, सबलाई इक्वालिटी दिने भने, एकैचोटि गरिबी अन्त गर्ने भने, सबलाई त्यो बेघर भएकोलाई घरबार बराबर हुन्छ, अधिकार नपाएकोलाई सब दिने भने हो नि।
हजुर। कहाँ चुक्नु, त्यसो भए कहाँ चुक्नुभयो त तपाईँहरू?
सबभन्दा चुकेकै छैनन्, निरन्तरतामा छौँ नि हामी।
हजुर।
हामीले भने जति टाइममा पो भएन।
हजुर।